यदि तपाईको अचानक छाती पोल्यो, दुख्यो, छातीमा सिल्का हान्यो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन बढ्यो आदि भयो भने सुरुमा लो मलाई हार्ट एट्याक भयो क्या हो, म त मर्छु क्या हो जस्तो लाग्न सक्ला। यस्तो बेलामा समयमै हस्पिटल जाने सुविधा छ भने गएर देखाउनुस्। यदि उपाय छैन भने निम्न कुरामा पहिला ध्यान दिनुहोस्। छातीको भागमा बाहिरी छाला बाहेक भित्र मांसपेशी, करङको हड्डी, फोक्सो, मुटु अनि मुखदेखि पेटसम्म जाने फुड पाइप, एसोफेगस आदि अन्य अङ्गहरू हुने हुँदा यीमध्ये कुनै पनि भागमा समस्या हुँदा छातीमा दुख्ने, पोल्ने, सास फेर्न गाह्रो भएको जस्तो आदिको अनुभव हुन सक्छ। आज डरलाग्दो खालको मुटु र फोक्सोमा समस्या भए जस्तो लाग्ने तर वास्तवमा मुटु र फोक्सोमा समस्या नभएको सामान्य समस्या लिएर डाक्टरकोमा वा इमर्जेन्सी रुममा धेरै मानिसलाई जानु परेको प्रमुख तीन कारण बारेमा कुरा गर्छु। पहिलो समस्या एसिड रिफ्लक्स। पेटको एसिड माथि फर्केर आएर पेट पोल्ने समस्या। कस्टोकन्ड्राइटिस, करङको हड्डी अगाडिपट्टि जोडिने भागको कार्टिलेज सुन्निने समस्या। र प्यानिक एट्याक, अचानक पत्तै नपाई, कारण थाहा नभई आत्तिने साइकोलोजिकल समस्या। यी समस्याहरू निकै साधारण समस्या हुन्, तर पहिलोचोटि हुनेलाई साधारण समस्या हुन् भनेर थाहा नपाउँदासम्म निकै डर लाग्ने, मरिन्छ कि झैँ लाग्ने समस्या पनि हुन्। पहिलो समस्या एसिड रिफ्लक्स। पेटको एसिड पेटमा रहँदासम्म पेट पोल्दैन, तर माथितिर आउन थालेपछि एसिडले फुड पाइपमा वा एसोफेगसमा पोल्न थाल्छ, जसले गर्दा छाती पोलेको, मुटु पोलेको जस्तो अनुभव हुन्छ। कसैलाई निन्द्राबाट पनि उठाउन सक्छ। यस्तो हुँदा मिल्छ भने एसिडको इफेक्ट कम गर्ने वा एसिड उत्पादन कम गर्ने औषधि खान सकिन्छ। नजिक औषधि छैन भने एक ग्लास चिसो दुध खाँदा पनि कम हुन सक्छ। त्यो पनि छैन भने एक ग्लास पानी वा कुनै खानेकुरा खाँदा पनि कम हुन सक्छ। सुत्दा सिरानीको भाग अलि अग्लो बनाएर सुत्दा एसिड माथि फर्केर आउन पाउँदैन अनि दुख्दैन, पोल्दैन। यस एसिड रिफ्लक्स बारेमा डिटेलमा छुट्टै भिडियो बनाएर पोस्ट गरिसकेको छु। उक्त भिडियोको लिङ्क यो पोस्टको तल या माथि दिएको छु, हेर्नुहोला। कसैको केही गरुङ्गो सामान उचालेको कारण वा बेसरी खोकेको कारण वा अन्य धेरै कारणले गर्दा करङको हड्डी अगाडिपट्टि जोडिने भागमा कार्टिलेज सुन्निने समस्या हुँदा छातीमा दुख्ने समस्या हुन सक्छ। कसैको उक्त भागमा छुँदा, धकेल्दा, लामो गहिरो सास फेर्दा, खोक्दा, केही सामान उचाल्दा वा हल्का शरीर चलाउँदा पनि दुख्न सक्छ। यो समस्या 2-3 हप्तामा आफै कम भएर जान्छ, केही उपचार गर्नु पर्दैन। तर यो दुखाइको कारण आफ्नो दैनिक काम कार्य गर्न सकिएन भने केही दिन पेन किलर खान सकिन्छ, दिनमा बढीमा 4 पटक। कसैको तातोले सेक्दा वा आइसको चिसोले सेक्दा दुखाइ कम हुन सक्छ। केही दिन कम्मरभन्दा माथिको भागलाई जोड पर्ने काम गर्नु हुँदैन, सकेसम्म रेस्ट गर्नुपर्छ। कहिलेकाहीँ अचानक मुटुको धड्कन बढ्ने, छातीमा सिल्का हानेको जस्तो हुने, मन आत्तिने, सास फेर्न गाह्रो भएको जस्तो महसुस हुने, चिरचिर पसिना आउने, रिङ्गटा लाग्ने, मर्छु कि जस्तो हुने आदि लक्षणहरू प्राय एकैपटक देखिने र केही मिनेटसम्म लगातार हुने र बिस्तारै समयसँगै यसको सिभिरिटी हल्का कम हुँदै जाने समस्या छ भने एङ्जाइटी एट्याक वा प्यानिक एट्याक हुन सक्छ। पहिलोचोटि यस्तो हुनलाई लौ म मरेँ, मेरो जीवन यति नै रहेछ जस्तो लाग्न सक्छ, आफूलाई हार्ट एट्याक भएको जस्तो लाग्न सक्छ। तर यसैको कारणबाट ज्यान जाँदैन र शरीरमा दीर्घकालीन असर पनि हुँदैन। यदि हस्पिटल जानुभयो भने मुटुको समस्याको कारण भएको होइन भनेर छुट्याउन डाक्टरले विभिन्न टेस्ट जाँचहरू जस्तै इसिजी, ब्लड टेस्टहरू आदि चेक जाँच गर्छन्, एक्सरे पनि गर्न सक्छन्। तर ती टेस्टमा कुनै खराबी देखिँदैन। डाक्टरले आत्तिने समस्या कम हुने औषधि दिएर घर पठाइदिन सक्छन्। पहिलेदेखि एङ्जाइटीको समस्या भएको र सफल उपचार भइरहेको वा सानोतिनो समस्याले अलि मन विचलित भइहाल्ने समस्या भएको तर औषधि उपचार गर्न नपरेकोलाई यस्तो एङ्जाइटी एट्याक हुन सक्छ। कसै कसैलाई भने अहिलेसम्म आत्तिने समस्या नहुँदा पनि यस्तो प्यानिक एट्याक अचानक देखिन सक्छ। यस्तो एङ्जाइटी एट्याकको लक्षण कम हुने बित्तिकै केही घण्टामै व्यक्तिको अवस्था साधारण हुन्छ। थप अर्को पटक एङ्जाइटी एट्याक भएन भने उपचार गर्न जरुरी हुँदैन। तर यदि मन आत्तिने अत्तालिने बानी छ, डर मान्न नपर्ने कुरामा मनमा त्यत्तिकै डर लाग्छ, मन शान्त हुन सक्दैन, दिमाग रिल्याक्स्ड भएर बस्न सक्दैन भने केही दिन वा केही हप्ता साइकोथेरापिस्टसँग थेरापी लिनुपर्छ र थेरापीले मात्र भेटेन भने साइकियाट्रिस्टसँग गएर औषधि लिनुपर्ने हुन सक्छ। एङ्जाइटी एट्याक भएर आत्तिएको बेलामा धेरै कुरा गर्न सकिँदैन। न्यूनतम गर्न सकिने कुराहरू निम्न छन्। मनमा नै यो लक्षण केही मिनटको लागि मात्र हो, यो आफै रोकिन्छ, यो लक्षणबाट छुटकारा पाउने मेरो खुबी छ भनिराख्नुहोस्। बारम्बार मनमा नै दोहोऱ्याएर आफ्नो मनलाई सम्झाउनुहोस्। मर्छु कि क्या हो जस्तो भएको छ, तर म यसबाट मर्दिनँ, प्यानिक एट्याकबाट कोही पनि मर्दैन भनेर मनलाई दिमागलाई सम्झाइराख्नुहोस्। एङ्जाइटी एट्याकको लक्षण अन्त नहुँदासम्म डिप ब्रिथ गरिराख्नुहोस्। डिप ब्रिथको बारेमा एउटा छुट्टै भिडियो डिटेलमा पोस्ट गरेको छु, त्यसको लिङ्क यो पोस्टमा तल या माथि छ, हेर्नुहोला। तत्कालको प्यानिक एट्याक वा एङ्जाइटी एट्याक रोकिएपछि अर्को पटक यस्तो हुँदाखेरि योसँग जुझ्न के गर्नुपर्छ भन्ने खालको थेरापी लिनुपर्ने हुन्छ। यस्तो थेरापी सामान्य एङ्जाइटीलाई दिने थेरापी भन्दा केही फरक हुन सक्छ। यदि तपाईँको अचानक छाती दुख्छ, केही निकै गरुङ्गो कुराले छातीमा थिचेको जस्तो अनुभव हुन्छ र साथै निकै सास फेर्न गाह्रो उकुस मुकुस भएको छ भने वा सास फेर्न गाह्रो भएको छ, खुट्टा पनि सुन्निएको छ भने तपाईँ तुरुन्त हस्पिटल जानुपर्छ। मैले यहाँ छाती दुखेको भन्दा कता कता चसक्क छाती दुखेको, छातीमा सिल्का हानेको वा पोलेको भन्न खोजेको होइन। केही निकै गरुङ्गो कुराले छातीमा थिचेको अनुभव निकै भाउन्न हुने गरी दुःख दिएको भन्न खोजेको हो। यी लक्षणहरू हार्ट एट्याक वा मुटु सम्बन्धी अन्य समस्या हुन सक्छन्। हार्ट एट्याक बारेमा पोस्ट भइसकेको छ, त्यस भिडियोको लिङ्क यो पोस्टको तल या माथि दिएको छु, हेर्नुहोला। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोला।